नमस्कार, जानकी बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रियंका। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका धनुषा जिल्ला संयोजक दिपक यादवजी। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ पार्टीगत विषयमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले नेकपा माओवादी बाट हुनुहुन्छ होइन, जिल्ला संयोजकको रूपमा के के काम गर्दै हुनुहुन्छ अहिले?
धनुषा जिल्लाको सङ्गठनात्मक जे गतिविधि छ त्यो हिसाबले चाहिँ यसलाई संरचनागत 18वटा पालिकामा सङ्गठन निर्माण, विस्तार, जनतासँगको सहकार्य, सम्बन्ध बनाउने, अन्तर्क्रिया, भेटघाट, पार्टीको जे सर्कुलर आउँछ त्यो हिसाबले गतिविधि कामहरू, आफ्नो सङ्गठनको प्रभाव, पार्टीको प्रभाव, विचार, राजनीतिकहरू कार्यक्रमहरू जे छ त्यो गर्नुहुन्छ।
हजुर, कति दिनदेखि जोड्नु भएको छ यो पार्टीमा?
पार्टीमा त जोडिएको लामै भयो, लगभग 26-27 वर्षदेखि म यो पार्टीमा जोडिएको छु।
हजुर,
यो भूमिका युवा, म विद्यार्थी राजनीतिदेखि नै जोडिएको हो यो पार्टीमा।
युवा कालदेखि नै जोडिराख्नु भएको छ। हजुर,
मभन्दा अगाडि बुबा लाग्नु भएको छ, यसै पार्टीमा लाग्नु भएको थियो। त्यसपछि म विद्यार्थी कालदेखि राजनीतिमा सक्रिय भएको हो।
पार्टीमा लागिसकेपछि तपाईँले कस्तो अनुभवहरू हुन लाग्यो? यो पार्टीदेखि यति दिनदेखि जोड्नु भएको छ अनि बिचमा पार्टी पनि चेन्ज गर्नु भएन, किन होला यस्तो?
यस्तो छ, हामी मूलत यो पार्टीमा जनता, श्रमजीवी जनता जुन उत्पीडनमा थियो, यो देशमा राज्य सत्ताको निरन्तर वंशानुगत राज्य सत्ता, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनमा परेको समुदायहरूको जुन नेपालको संविधानमा उत्पीडनमा राखेको थियो, त्यसको विरुद्धमा माओवादी केन्द्रले 52 सालदेखि जुन जनयुद्ध गर्यो त्यो हामीलाई चाहिँ राम्रो लाग्यो। किन राम्रो लाग्यो भनेदेखि यहाँ दलित, महिला, पिछडिएका वर्गहरू, समुदायहरू या यो देशमा राजाको छोरा नै राजा बन्न पाउने गरिब दलितहरू, किसान मजदुरहरू चाहिँ राज्य सत्ताको पहुँचबाट टाढा राख्ने, त्यो सबै विषयवस्तु समेटेर माओवादी केन्द्रले एउटा नयाँ आमूल परिवर्तनको सुरुवात गर्यो, जुन मलाई चाहिँ राम्रो लाग्यो। त्योबाट प्रभावित भएर हामी चाहिँ राजनीतिकमा सक्रिय भएको हो र त्यही कारणले अहिलेसम्म नेपालमा जे परिवर्तन भएको छ त्यो माओवादी केन्द्रकै कारणले भएको छ। त्यही भएर
नेकपा माओवादीको त सरकार बनेको थियो हाम्रो देशमा,
एकदम सही कुरा हो, बनाएको थियो।
के परिवर्तन भयो?
यस्तो छ, परिवर्तन भन्दा तपाईँले अहिलेको जे परिवर्तन हेर्नुहुन्छ, 46 सालको आन्दोलनपछि 47 सालको संविधानबाट बिचको जुन परिवर्तन थियो र त्यसपछिको परिवर्तन, त्यति बेलाको संविधान तपाईँ हेर्नुहोस् र अहिले माओवादी केन्द्रको आन्दोलन 52 सालदेखि 62-63 सम्मको जुन जनयुद्ध भयो र आन्दोलन भयो र त्यसपछिको संविधान, अहिलेको संविधान तपाईँ हेर्नुहुन्छ भने र जुन हिसाबले अहिलेको संविधानमा जनताको अधिकारहरू राखिएको छ, सम्बोधन मौलिक अधिकार लगायतका चिजमा जे अधिकारहरू राखिएको छ त्यो योभन्दा अघिल्लो संविधानमा थिएन। अब सरकार
संविधान यस्तो छ हाम्रो देशमा, संविधान त नयाँ बन्छ, कानुन पनि नयाँ आउँछ, जतिवटा सरकार बन्छ सबै किसिमको कुरा हुन्छ।
सुन्नुहोस्, सुन्नु न, सरकार बनेपछि होइन, सरकार बनेपछि कानुन चेन्ज हुँदैन, संविधान चेन्ज हुँदैन, त्यो तपाईँ ढुक्क हुनुहोस् होइन।
हजुर,
सरकार चेन्ज हुँदैमा कानुन चेन्ज हुँदैन, संविधान चेन्ज हुँदैन। संविधानको कुरा गर्नुहुन्छ,
नयाँ नयाँ त थप हुन्छ नि।
योभन्दा अगाडिको तपाईँको 47 सालको संविधानमा हेर्नुहुन्छ, यो देशमा सङ्घीयता थिएन, थियो? थिएन। तीन तहको सरकार थिएन, थियो? थिएन। जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनमा मधेसीको, दलितको, आदिवासीको, जनजातिको राज्य सत्तामा या चाहे सरकारमा पहुँच थियो? थिएन। त्यो व्यवस्थाहरू थिएन जुन माओवादीको कारणले आएको छ। त्यसपछि यो देशमा नागरिकताविहीन कति मान्छेहरू थियो होइन, नेपालको नागरिक हुँदाहुँदै नागरिकताविहीन थियो, जुन माओवादीको कारणले आयो। त्यसपछि विकास निर्माणकै सवालमा यो देशमा माओवादीले जे विकास निर्माण गरेको छ त्यो अरू योभन्दा अगाडिको सरकारहरूले गरेको थिएन। त्यही भएर तपाईँले जुन कुरा उठाउनु भने माओवादी सरकारमा गएको थियो, परिवर्तन के भयो? परिवर्तन त राज्य सत्ता सबभन्दा ठुलो वंशानुगत राज्य सत्ताको परिवर्तन भयो, त्यो ब्रेकअप भयो मान्नुहोस् होइन। राजाको छोरा राजा हुन पाउने, अरू जनताको छोरा हुनै नपाउने। हाम्रै यो धनुषा जिल्लाको रामवरण यादव काङ्ग्रेसको होइन, एउटा किसानको छोरा राष्ट्रपति बन्यो। अहिले कुनै जनजातिको बन्दैछ या महिला बन्दैछ राष्ट्रपति, यो त परिवर्तन हो नि त। यो सब परिवर्तन हो, यो सब जनयुद्धको कारणले हो, माओवादीको जुन आन्दोलन भयो त्यो कारणले हो।
हजुर,
मान्छेमा अहिले जुन राजनैतिक चेतना छ, तपाईँ हेर्नु यो 47 सालको संविधानभन्दा अगाडि या जनयुद्ध सुरुभन्दा अगाडि मान्छे यसरी यति खुलेर बोल्ने अवस्था थिएन। अहिले मान्छेले त खुलेर बोलिरहेछ नि त।
यो सब परिवर्तन माओवादी जनयुद्धको या देशमा यो जुन आन्दोलनहरू भयो त्यो आन्दोलनको कारणले भएको हो। यही त परिवर्तन हो।
दाबी गर्नुहुन्छ तपाईँ माओवादीहरूले कि यो परिवर्तन माओवादीको कारणले नै भएको छ?
दाबी होइन, यो दाबी होइन, यो त छ।
हजुर।
तपाईँ स्वीकार्नुहुन्छ नि, तपाईँ स्वीकार्नुहोस्, यो देशमा सङ्घीयता माओवादीको कारणले आएको छ होइन?
मैले स्वीकारेर के हुन्छ सर, यहाँको जनता स्वीकार्नु पर्यो।
अनि त्यही त, तपाईँ यो देशको नागरिक हो होइन?
हजुर।
आज माओवादीको जनयुद्धको कारणले सङ्घीयता समानुपातिक समावेशी छ। अहिले तीन तहको सरकार छ। मध्य प्रदेश सरकार माओवादीको आन्दोलनको कारणले न हो, 47 सालभन्दा अगाडि त थिएन, 62-63 भन्दा अगाडि त थिएन।
थिएन।
यो त स्वीकार्नु, यही कारणले अहिले 7वटा प्रदेश छ, 7वटा प्रदेशको मुख्यमन्त्री छ, मन्त्री छ, सांसद छ होइन, या स्थानीय तहहरू छन्, प्रदेश छ।
हजुर।
त्यही भएर यो त माओवादीको कारणले हो भने त्यो त मैले स्वीकारेर दाबी गरेर मात्रै कहाँ हुन्छ र? त्यो त जनताले फिलिङ गरिरहेछ, भइरहेछ, त्यो छँदैछ त दाबी।
अहिलेको सरकारबाट तपाईँहरू खुस छैन? अहिलेको सरकारबाट असन्तुष्टि जनाउनु भइरहेको छ बेला बेलामा माओवादीले।
यस्तो छ, यस्तो छ। अहिलेको सरकारबाट खुसी हुनुभन्दा र नाखुस हुनुभन्दा अहिलेको सरकारको गतिविधि ठिक छैन। अहिलेको सरकारको गतिविधि, यो सरकार बनेकै हो यो देशमा भ्रष्टाचारी गर्नेहरू, अनैतिक गर्नेहरू, कमिसनखोरीहरूलाई बचाउनको लागि यो सरकार बनेको हो। तपाईँ हेर्नुभयो होला, रातारात जब यो भुटानी शरणार्थी काण्ड भयो र बेचन झा समात्यो, त्यसपछि त्यसमा जुन ठुल्ठुला नेताहरू समात्ने स्थिति भयो, रातारात यिनीहरूको गठबन्धन बनेर त्यो भ्रष्टाचारीहरूलाई, कमिसनखोरीहरूलाई या मानवीय तस्कर गर्नेहरूलाई बचाउनको लागि रातारात बनेको यो सरकार हो। र अहिले पनि तपाईँ हेर्नुहुन्छ भने यो सरकारको यो कमिसन बाहेक, घुसखोर बाहेक, भ्रष्टाचार बाहेक, यो दलाली पैकारी गर्नु बाहेक अरू केही गतिलो काम गरेका छैन देशकै।
अहिले त सानो तहदेखि ठुला तहसम्म भ्रष्टाचारी बिना कुनै काम भइरहेको छैन।
त्यो कन्ट्रोल कसले गर्ने? त्यो सरकारले नै गर्ने हो। जो कार्यपालिकामा छ त्यो सरकारले गर्ने हो कन्ट्रोल, होइन? प्रतिपक्षीले त गरिदिँदैन। प्रतिपक्षीको त काम हो जहाँ गलत
भ्रष्टाचार विरुद्ध तपाईँहरूले पनि आवाज उठाइराख्नुपर्छ बेला बेलामा।
हो, हाम्रो काम हो आवाज उठाउने। हामी आवाज उठाइरहेछौँ। यो देशमा जे गलत भइरहेछ त्यसको विरुद्धमा प्रतिपक्षीको काम हो राज्य सत्ता पक्षलाई चाहिँ सचेत गराउने, होइन? त्यसलाई विरोध गर्ने, सचेत गराउने, यहाँ गलत भइरहेछ, यहाँ सच्याउ भनेर भन्ने। सच्याउने त जो चाहिँ कार्यपालिकामा छ, जो सत्तामा छ, उसले सच्याउने हो।
हजुर।
अहिले नै तपाईँ हेर्नुहोस्, यो रवि लामिछानेलाई घुमाएको घुमा छ, घुमाएको जबकि होइन, घुमाएकै घुमा छ, दुख दिएको दिएछ।
हजुर हजुर। ए
जबकि रवि लामिछानेले प्रचण्डको नेतृत्वको सरकारको बेला, नारायण काजी गृहमन्त्री भएको बेला ठुल्ठुला भ्रष्टाचारका काण्डहरू बाहिर ल्याएको छ।
हजुर।
जब काङ्ग्रेस एमालेको नेताहरू, ठुल्ठुला नेताहरू फस्ने स्थिति देख्यो, त्यसपछि उनीहरूले रातारात गठबन्धन गर्यो, सरकार चेन्ज गर्यो, अहिले उनीहरू सुरक्षित छन्।
अहिले त ठगेको हिनामेनीमा त रवि लामिछाने नै फसेको छ नि त।
फसेको छ होइन, ठगीको हिनाभिनामा फसेको छ, त्यसमा मैले चाहिँ त्यो अदालतले गर्ने डिसिजन हो।
हजुर हजुर हजुर।
तर रवि लामिछानेले माओवादीको नेतृत्वमा भएको सरकारले यो देशको भ्रष्टाचारहरू, ठुल्ठुला भ्रष्टाचारी काण्डहरू त बाहिर ल्यायो नि त, ठुल्ठुला भ्रष्टाचारी काण्डहरू बाहिर ल्यायो नि त। त्यो देख्यो नि त। त्यति बेला त्यो सरकारमा हुनुभन्दा अगाडि पनि यो ठुल्ठुला भ्रष्टाचारीको काण्डहरू बाहिर ल्याउनुभन्दा अगाडि पनि त रवि लामिछानेमाथि छानबिन हुन सक्थ्यो नि त, गरेन नि त।
हजुर।
त्योभन्दा अगाडि पनि काङ्ग्रेसको सरकार थियो, एमालेको सरकार थियो। तर जब उनीहरू आफै फस्न थालेपछि उसलाई फसाउन लागेको हो, त्यो स्पष्टै देखिन्छ नि त, सिधा स्पष्ट देखिन्छ नि त।
उसलाई फसाउन लाग्यो। हजुर। अनि तपाईँ पनि त मेयरको प्रत्याशी धनुषाधाम नगरपालिकाको हुनुहुन्थ्यो, मेयरमा चाहिँ हालिहाल्नुभयो, अनि त्यसपछि चाहिँ नगरपालिकाको लागि त्यसपछि कस्तो कस्तो कामहरू गर्नुभयो?
हो, यस्तो छ, नगरपालिकामा मैले मेयरमा जनताले चाहिँ जिताउने गरी चाहिँ मत त पाइनँ, तैपनि मैले जनताबाट माया ममता र जे मत पाएको छु एकदम राम्रो मत पाएको छु र जनताको बिचमा म त्यसपछि निरन्तर रूपमा काम गरिरहेको छु। त्योभन्दा अगाडि त्यो धेरै कुरा हुँदो रहेछ राजनीतिकमा।
के समस्या आयो त्यति बेला तपाईँ मेयरमा लड्दाखेरि?
यो स्थानीय तहको चुनावमा हाम्रो अब निष्पक्ष भन्छ, त्यसपछि मनी मसल्स के के भन्छ होइन, त्यो एकदम पक्कै हो, त्यसमा केही छैन,
हजुर। पैसाको समस्या आएको छ। तपाईँसँग परिपूर्ण पैसा थिएन होला।
त्यो पनि हो होइन।
हजुर
मुख्य त पैसै हो चुनावमा जित हार। यो स्थानीय तहमा जति पनि निर्वाचन आयोगले खर्चको विषयमा टाइट गरे पनि आखिर अन्तिममा चाहिँ यो समाजको जे गतिविधि छ अहिलेको पैसा, पार्टी, जाति लगायतका जे विभिन्न कुराहरू छ, यी कारणले चाहिँ मैले पराजित भएँ।
हजुर हजुर हजुर।
तर अहिले फेरि जनताबाट राम्रै रिस्पोन्स मैले पाइराखेको छु।
तपाईँ आफै मेयरमा लड्नुभएको थियो त्यति बेला, 3 वर्ष पहिला मेयरमा लड्नुभएको थियो। अहिले आएर तपाईँ नै चाहिँ मेयरको प्रत्याशी भएर पनि तपाईँले नै चाहिँ नगरपालिकामा ताला लगाउनु भयो, तालाबन्दी गर्नुभयो गुन्डागर्दी शैलीमा। के हो यो?
यो सही शब्द त तपाईँ अलि सच्याउनुहोस्, गुन्डागर्दी शैलीमा हामीले चाहिँ गरे होइन।
हामीले त्यहाँको जनताबाट सुनेको कुरा हो, हामीले भनेको होइन यो कुरा।
हामी होइन, त्यो जनताबाट सुन्नु भएको छैन होला होइन।
हजुर
तपाईँले चाहिँ अब केही मान्छे जो चाहिँ त्यहाँ दलाली गर्छ, ठेकदारी गर्छ, उनीहरूबाट सुन्नुभयो होला।
हजुर
मलाई लाग्छ जनताबाट तपाईँले यो शब्द सुन्नु भएको छैन होला। अब तपाईँले जे प्रश्न गर्नुभयो नि, तपाईँले चाहिँ तालाबन्दी गर्नुभयो, ठिक भन्नुभयो, त्यो नगरपालिकाको दुःखद विषय हो। अब जनताले हुन विश्वास गरेरै मत दियो होला होइन, दिएछ।
हजुर हजुर
8 वर्ष भइसक्यो त्यहाँको नगरपालिकाको मेयरको कार्यकाल। पहिलोचोटि जित्नुभयो, दोस्रोचोटि उहाँले जित्नुभयो।
हजुर
तपाईँ पालिकामा गएर सर्वेक्षण गर्नुहोस्, अहिलेसम्म स्वास्थ्यमा के गतिलो काम गरेको छ। म तपाईँलाई एक एक गरी भन्छु।
हजुर।
स्वास्थ्य चौकी छ त्यहाँ, प्राथमिक स्वास्थ्य केन्द्र, इमर्जेन्सी चलेको छैन। तपाईँ गएर बिल्डिङलाई हेर्नुहोस्, नयाँ बिल्डिङ बनाएको छ, टुट्ने अवस्थामा आइसकेको छ। औषधि छैन, डक्टर छ त्यहाँ काम भइरहेको छैन, व्यवस्थापन छैन, इमर्जेन्सी चालु भएको छैन। त्यसपछि तपाईँको एम्बुलेन्स छ, सञ्चालनमा छैन। मैले के भन्न खोजेँ होइन, 8-8 वर्ष भइसक्यो मेयर साहबलाई अहिलेसम्म।
एउटा कुरा म यसमा जोड्न चाहे।
मेरो कुरा सुन्नुहोस् होइन, 8 वर्ष भइसक्यो मेयरको।
हजुर, म एउटा कुरा यसमा जोड्न चाहे कि उहाँले 8 वर्षदेखि कार्यकाल सम्हाल्नु भइरहेको छैन। उहाँले पहिला 5 वर्ष उ गर्नुभयो अनि त्यसपछि पनि जित्नुभयो, अनि उहाँले कामै नगरिकन जित्नु कसरी भयो, के कारण होला?
त्यही कुरा सुन्नुहोस् न होइन, पहिला कुरा सुन्नुहोस् है।
हजुर हजुर हजुर
8 वर्ष भयो होइन, 8 वर्ष अहिलेसम्म तपाईँको त्यहाँको जनतालाई गतिलो काम एउटा पनि गरेको छैन।
हजुर
त्यहीँ तपाईँ छेउछाउको नगरपालिका हेर्नुहोस्, पत्ता लगाउनुहोस्, त्यही सबैलामा छ, इमर्जेन्सी चलाइराखेको छ।
हजुर
त्यहीँ तपाईँको गणेशमान चारनाथमा छ, इमर्जेन्सी चलाइरहेको छ। स्वास्थ्यमा एउटा पनि सुधार गरेको छैन। अब शिक्षाको कुरा गरौँ। शिक्षामा शिक्षक छ, जहाँ विद्यार्थी छ त्यहाँ शिक्षक छैन, जहाँ विद्यार्थी छैन त्यहाँ 8-8वटा शिक्षक छ।
हजुर
जहाँ 15वटा 20वटा विद्यार्थी छ, जुन स्कुलमा म नामै दिन्छु भन्नुहुन्छ भने 15वटा 20वटा विद्यार्थी छ, 8-8वटा टिचर छ।
हजुर
जहाँ 2-2 हजार विद्यार्थी छ, 2500 विद्यार्थी छ, टिचरको दरबन्दी छैन, टिचर छैन। हामीले के भनिरहेको छौँ भनेदेखि तपाईँले शिक्षाको सुधार गर्नलाई यहाँ नगरपालिकामा भएका शिक्षक दरबन्दी मिलान गरौँ विद्यार्थी सङ्ख्याको आधारमा, र जहाँ आवश्यकता छ त्यहाँ चाहिँ शिक्षकहरूलाई पठाउनु, शिक्षामा सुधार गरौँ। 8 वर्ष भइसक्यो, अहिलेसम्म एउटा पनि शिक्षाको क्षेत्रमा काम गरेका छैन। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा, धनुषा धाममा तपाईँको यो स्थानीय तह बन्नुभन्दा जति बेला घोषणा भयो त्यसको लगत्तै 62-63 को आन्दोलनपछि यो 3 तहको सरकार जुन घोषणा भयो नगरपालिकाहरू, त्यो लगत्तै केही दिनपछि जति बेला जनप्रतिनिधिहरू थिएन, राजनीतिक दल नेतृत्व गरिरहनु भएको थियो, राजनीतिक दलकै पालामा नगरपालिकामा जग्गा व्यवस्थापन गरेर बिल्डिङ बनाइसकेको छ। मलाई लाग्छ धनुषा जिल्लामा यो नगरपालिका घोषणा भएपछि सबभन्दा पहिला धनुषा धामले सुरुवात गरेको बिल्डिङ हो, बनिसकेको छ बिल्डिङ।
हजुर
तर 8 वर्ष भइसक्यो त्यो बिल्डिङमा सारिराखेको छैन। धर्मशाला छ, त्यो धर्मशालामा ओगटेर बसेको छ, जबकि त्यो धर्मशाला पर्यटकको लागि बाहिरको मान्छे आएर, पटनाको मान्छे आएर 50, 60, 70 वर्ष अगाडि बनाइदिएको हो पर्यटकलाई बस्नको लागि।
हजुर
धनुष मन्दिर छ त्यहाँ, तपाईँ जानुहोस्, 1 घन्टा बस्नुहोस् त्यहाँ मात्रै, दिनभरि बस्नुभयो भने धेरै हेर्नुहुन्छ, 1 घन्टा मात्रै बस्नुहोस्। बाहिरको पर्यटक मलाई लाग्छ दिनहुँ 2000 आउँछ, त्योभन्दा बढी नै आउँछ।
हजुर हजुर।
जनकपुर आउने जति पर्यटक हुन्छ सबै त्यहाँ धनुष मन्दिर भएको कारणले गर्दा त्यहाँ जान्छ। राति बस्ने ठाउँ छैन, पर्यटकले एकछिन बसेर कहीँ आराम गर्ने ठाउँ छैन त्यहाँ। तर त्यो धर्मशाला पर्यटकको लागि बनाएको धर्मशाला ओगटेर नगरपालिकाले काम चलाइराखेको छ। आफ्नो बिल्डिङ बनाएछ, त्यहाँ सरिराखेको छैन, होइन?
केही कारण होला नि, केही कारण छ मनमा।
अब केही कारण छैन, केही कारण छैन, मनमाना होइन। हाम्रो भनाइ के हो भनेदेखि तपाईँको नगरपालिकाको आफ्नै बिल्डिङ बनाएछ, त्यहाँ
अनि उहाँको बिल्डिङमा पनि बस्नु हुँदैन अनि सरकारी गाडी पनि चढ्नु भइरहेको छैन, त्यो पनि कुरा हो, त्यो पनि कुरा आएछ।
त्यो सुन्नु हो, तपाईँ आफ्नो बिल्डिङमा जानु न, यो खाली गरौँ पर्यटकको लागि।
हजुर
किनभने पर्यटक आयो, रातिमा बास बस्यो या एक दिन बस्यो भनेदेखि त्यहाँ जनताको व्यवसाय रोजगार चल्छ, होइन?
हजुर
त्यसपछि त्यहाँको आर्थिक उत्पादन स्रोत बन्छ जनताको पनि, र त्यहाँ पर्यटक बस्ने बास बस्ने ठाउँ हुन्छ। सार्दै सार्दैन। नगरपालिकामा गाडी छ अलरेडी, आफ्नो पैसा आफ्नो अर्काको नाउँमा, आफ्नो नजिकको नाउँमा, आफन्तको नाउँमा गाडी किनेको छ र लाख रुपियाँ महिना चाहिँ भाडामा लिएछ गाडी, त्यो गाडी चढिरहेको छ,
हजुर। अनि त्यो पैसा त स्थानीय तहबाट त गइरहेको छ।
होइन, गइरहेछ।
हजुर।
हाम्रो भनाइ के हो भने तपाईँसँग गाडी छैन भने नगरपालिकाको पैसा हालेर किन्दा भइहाल्यो त, किन भाडामा लिएर तपाईँ गाडी चलाउनुहुन्छ?
हजुर हजुर।
त्यहाँ कर्मचारी भर्ना गरेछ मनमाना तरिकालाई, भाइलाई, भतिजोलाई, पार्टीको लठैतलाई मनमाना आफ्नो पुरै पुरै मनमाना तरिकाले चाहिँ कर्मचारी नियुक्ति गरेको छ।
आफ्नो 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 आफ्नोलाई गरिदिएको छ।
हाम्रो त्यही भनाइ हो, त्यो कुराहरूलाई सच्याउ, कृषिमा जोड देऊ, होइन, शिक्षामा जोड देऊ। त्यहाँ वन छ, हेर्नुहोस् तपाईँको वन धनुष मन्दिर छ, त्यहाँ वनलाई जोडेर धनुष मन्दिरलाई जोडेर यदि विकास गर्यो भनेदेखि एक दिन पर्यटक रोक्न सकिन्छ। त्यहाँ एक दिन तपाईँले यदि 1000 मान्छे या 2000 पर्यटक रोक्न सक्नुभयो भनेदेखि त्यहाँ होटल चल्छ, दोकान चल्छ, त्यहाँ बजार व्यवसाय चल्छ, त्यहाँ अरू रोजगारीको सिर्जना हुन्छ।
हजुर
हाम्रो त्यो भनाइ हो, त्योहरू गरौँ, उनीहरूले मानेको छैन। हाम्रो चाहिँ तपाईँ भन्नुभयो नि तालाबन्दी गर्नुभयो, यी विषयहरू समेटेर हामीले चाहिँ 11 बुँदा मागसहित फागुन 1 गते हामीले चाहिँ ज्ञापन पत्र बुझाएको हो मेयरलाई।
हजुर
मेयर चाहिँ त्यही थियो, अब हामी जान बित्तिकै निस्क्यो। उपमेयर पनि दुःखद कुरा, उपमेयर पनि त्यो ज्ञापन पत्र लिइदिएन, हाकिमलाई पठाइदिनु भयो।
हजुर।
हामीले चाहिँ हाकिमलाई ज्ञापन पत्र बुझायो, हाकिम लिनुभयो। त्यसपछि हामीले टाइम माग्यौँ कहिलेसम्म यो लागु हुन्छ, एक हप्ता 10 दिनको। 10 दिनपछि हामी फेरि 11 गते फागुन 11 गतेको गयौँ कार्यालयमा। के भयो हाम्रो माग सम्बन्धी केही सम्बोधन भयो कि भएन? 11 गतेको छलफल भयो, हामी दिनभरि धरना पनि बस्यौँ, 3 घन्टा वार्ता पनि भयो। उहाँहरूले तपाईँहरूको माग जायज हो, राम्रो हो, अनि माग जायज हो, राम्रो हो, जनताको पक्षमा हो भने त कार्यान्वयन गरौँ, पुरा गरौँ, त त्यो सकिँदैन भन्यो।
पुरा गर्नु पर्यो। हजुर। किन सकिँदैन?
अनि त्यो अब त्यो खोइ किन सकिँदैन, त्यो जवाब छैन, केही होइन, जवाबै छैन, जवाब छैन।
त्यो तपाईँहरूलाई त्यो केही कारण भन्नुभएको होला नि, केही कारण जवाब छैन।
गरौँला नि भन्छ, सिधै गरौँला नि।
अब चाहिँ पर्यटकीय स्थललाई ओगटेर बस्यो होइन, गाडी चाहिँ अर्काको भाडामा, अनि यो कुराहरू त बाहिर आउनु पर्यो नि त, केही कारण होला या आफन्तले होला कि।
बाई त्यही हामीले उठाइरहेको छौँ कुरा, त्यो त त्यही हामी त बाहिर ल्याइरहेको छौँ नि त,
हजुर। अनि त्यो नगरपालिकाको स्थानीय तहको पैसाको त दुरुपयोग भइरहेछ नि।
दुरुपयोग भयो। अनि कार्यान्वयनमा नजाने भनेपछि त्यसपछि तपाईँको 11 गते लगभग 2-2.5 घन्टा लाइभै वार्ता भयो।
हजुर
तपाईँ लाइभ सुन्नुहुन्छ भने छ, हामीसँग सामाजिक सञ्जालमा पनि छ।
हजुर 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 हजुर।
उहाँले सबै चिज लास्टमा त यति पनि भनिसक्नुभयो उहाँले, अरू नगरपालिकाले पनि यस्तै गरेको छ, मैले पनि गर्छु। अनि हामीले भने त अरू नगरपालिकामा मनमानी गरेपछि तपाईँ पनि गर्ने हो भन्यो। ल अब यसरी जवाब पाएपछि त्यसपछि हामीले फेरि के भन्यौँ, ल ठिक छ मेयर साहब, केही दिन तपाईँलाई अझै टाइम छ, सोच्नुहोस् होइन, अनि सोचेपछि यसलाई सच्याउनुहोस्।
अनि हजुर
त्यसपछि हामी चैत 25 गते, अब त्यो बिचमा पर्व फगुवा पर्वहरू पनि भयो होइन, हाम्रो पनि एक दुईवटा कार्यक्रमहरू काठमाडौँमा पनि अब राजावादीको आन्दोलन, हाम्रो पनि पार्टीको कार्यक्रमहरू भएको कारणले यो बिचमा ब्रेक गऱ्यौँ।
हजुर।
एक महिना टाइम पनि दियौँ हामीले उहाँलाई। 25 गते चैतको हामी चाहिँ उहाँहरूलाई फेरि भन्न गयौँ, जनता माससहित गयौँ भन्न। उहाँहरूले चाहिँ कार्यपालिकाको बैठक सुरु गरेका थिएन, बसेको थियो। हामी त्यो कार्यपालिकाकै बैठकमा गएर भन्यो, तपाईँहरू कार्यपालिकाको बैठक बसिरहनु भएको छ, हाम्रो माग सम्बन्धमा के भयो हामी बुझ्न आएको हो जनता। सिधै उहाँले जवाब दिनुभयो, तपाईँहरूले जे गर्नु मन छ त्यो गर्नुहोस्, केही हुँदैन।
अनि त्यसपछि के गर्नु?
त्यसपछि हामीले तालाबन्दी गऱ्यौँ।
हजुर
त्यसपछि हामीले 11 बजेको तालाबन्दी 2-2:30 बजेसम्म केही गरेन उहाँहरूले, 2:30-3 बजेसम्म केही गरेन।
हजुर
2 घन्टा 3 घन्टा वार्ता पनि भयो सशस्त्रको इन्सपेक्टर, जनपदको इन्सपेक्टर, नगरपालिकाको हाकिम सञ्जीव दाससँग।
हजुर।
उहाँहरूले होइन तपाईँहरूको माग एकदम जायज छ, सबै माग ठिक छ, एउटा माग एक नम्बरमा कार्यालय सार्ने मागमा अलि टाइम लाग्छ। अनि हामीले के भन्यो, ल टाइम लाग्छ भने बसौँ, बनेको छ, अलि टाइम लाग्छ, असारपछि गरौँला, 3 महिना टाइम लाग्छ।
अनि कार्यालय त बनेको छ नि त।
हामीले के भन्यो, ल ठिक छ, हामीले चाहिँ 1 महिना भनिरहेको छौँ, तपाईँले 3 महिना भनिरहनु भएको छ, उसो भए बसौँ न, मिलाउँला नि त।
हजुर हजुर हजुर
कुरा भइरहेको थियो, नजिक नजिकमा थियो।
हजुर हजुर
पछि उहाँहरूले कहाँ कहाँबाट ठेक्कापट्टा दिने मान्छेहरू बोलाएर त्यसपछि अन्त अन्तको कुण्डले मुण्डले बनाएर, तपाईँ भिडियो हेर्नुहोस् है, त्यो पालिकाभन्दा बाहिरको मान्छे बोलाएर चाहिँ तालचा तोड्न लगायो।
हजुर हजुर।
अब त्यहाँ प्रहरी पनि त्यही थियो। हामीले भिडन्त गरेको भए त्यहाँ अर्कै अवस्था सिर्जना हुन्थ्यो। तर हामी त भिडन्त गर्न गएको होइन, हामीले त शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न आफ्नो माग राख्न गएको। हामीले साथीहरूलाई के भन्यौँ, हामी नआत्तियौँ, हामी बसौँ। उहाँहरूले तल्चा तोडेर बाहिर जानुभयो। त्यसपछि मेयर वार्ड अध्यक्षहरूले झन् त्यो हामी त्यहीँ बस्यौँ।
अनि त्यसपछि तपाईँहरूले के गर्नु भएन? तालचा तोड्न दिनुभयो?
के गर्नु, झगडा गरेर के काम, तोड्न दिए।
तोड्न दिनुभयो।
हामी त शान्तिपूर्ण आन्दोलन गर्न न गएको हो।
हजुर हजुर हजुर
तैपनि उहाँहरू गइसकेपछि हामी 5 बजे, हाम्रो कार्यक्रमै थियो 5 बजेसम्म बस्ने अनि त्यसपछि जाने।
हजुर।
अनि हामी 5 बजेसम्म बस्यौँ, कार्यक्रम गऱ्यौँ, फिर्ता आयो। अब मेरो भनाइ के हो भनेदेखि
त्यसपछि तपाईँहरूले त्यो कार्यक्रम फेरि गर्नुभयो कि गर्नु भएन?
त्यही सुन्नु न, त्यसपछि मैले त्यहीँ हाम्रो साथीहरू त्यहीँ हामी घोषणा गऱ्यौँ फेरि अर्को कार्यक्रम।
अहिले के छ? हजुर
हामी त्यहाँ पनि भनेका थियौँ कि यो कार्यक्रम आन्दोलनको कार्यक्रम हामी चाहिँ चरणबद्ध रूपमा विभिन्न मोडलमा गर्छौँ, विभिन्न मोडलमा हामी चाहिँ कार्यक्रमहरू गर्छौँ। ज्ञापन पत्र दिने दिनमै तपाईँले चाहिँ हाम्रो माग पुरा नभएसम्म हामी चाहिँ आन्दोलनको निरन्तरता दिन्छौँ, सुरुमै भनेको हो।
हजुर,
त्यो दिनको तालचा तोडेपछि उनीहरू जानुभयो। हाम्रो एक दिनको थियो कार्यक्रम, तालाबन्दी पनि एक दिनकै थियो मात्रै, एक दिन मात्रै थियो, हामी निर्धारण नै थियो हाम्रो एक दिन कार्यक्रम गऱ्यौँ।
एक दिन मात्र गर्नुभयो। हजुर
त्यसपछि हामीले चाहिँ अब यो गतिविधिलाई लिएर हामी जनतामा जाउँ भनेर चाहिँ घोषणा गरेर त्यसपछि हामी जनताको बिचमा 9वटा वडामा अन्तर्क्रिया, पम्पलेटिङ, मोटरसाइकल र्याली गऱ्यौँ। हामीले मोटरसाइकल र्याली गरिसकेपछि काङ्ग्रेसले पनि मोटरसाइकल र्याली गर्यो हाम्रो विरुद्धमा। अब अहिले जनताले प्रश्न उठाइरहेछ नि त, ल यिनीहरूको 11 बुँदे माग हो, यिनीहरूले माग लिएर आन्दोलन गर्यो, काङ्ग्रेसको के माग हो आन्दोलन गर्यो,
हजुर।
हैन? स्थिति त्यो छ। अब यो विषयमा हाम्रो के भनाइ हो भनेदेखि अझ पनि नगरपालिकाले जे जायज माग छ त्यो जायज माग पुरा गर्नुपर्छ, नभए हाम्रो आन्दोलन अझ जारी नै छ, जारी छ, जारी छ, हामी बन्द गरेका छैनौँ।
अहिले जारी राख्नु भएको छ? जारी राख्नु भएको छ। अहिले जानुहुन्छ टोली लिएर कि?
यस्तो छ, नगरपालिकैमा गएको छैन, फेरि हामी 15 गतेभित्र नगरपालिकामा जाने कार्यक्रम हाम्रो छ, हामी जान्छौँ, फेरि जान्छौँ।
हजुर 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 हजुर।
तर अहिले हाम्रो कार्यक्रम वडा वडामा भेटघाट, अन्तर्क्रिया, बजारमा गएर चाहिँ जनतालाई सूचित गराउने, यो हाम्रो जुन माग छ त्यो विषयमा चाहिँ जनताहरूलाई
वार्ड वार्डमा गएर जो काम गर्नुभयो, वार्डा कार्यालयहरूमा कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो? कामहरू एकदम राम्रो भइरहेछ?
जनताबाट हामी राम्रो रिस्पोन्स पाइरहेछौँ।
हजुर
जनताले पनि भनिरहेछ यो आवश्यकता छ।
हजुर
तपाईँ उत्तरी बेल्टमा जानुहोस्, अब कलहरू सुक्न थालिसक्यो, खाने पानी छैन, किनेर खानु परेको छ।
हजुर।
हाम्रो मुद्दामध्ये त्यो पनि हो। उत्तरी बेल्टमा तपाईँले खानेपानीको मान्छेलाई जिउनलाई त पानी चाहियो नि त, घाममा पानी चाहियो, तपाईँ पानीको व्यवस्था गर्नुहोस् न।
अहिले त टन्टलापुर घाममा त गाह्रो भइहाल्छ। हजुर
अन्त बजेट ग्राइभलमा बजेट खन्याएर ग्राइभल छर्नु बाहेक अरू केही गरेको छैन त त्यहाँ मेयर साहबले। ग्राइभल छर्ने अहिले जानुहोस् तपाईँले कोटेसनमा दिएछ, 10-10 लाखको कोटेसन बाट्या बाटे छ ठेकदारहरूलाई, ग्राइभल छर्ने खाने अहिलेसम्म कहीँ भएको छैन देखा पर्ने काम।
हजुर। देखा पर्ने काम कहीँ भएको छ?
तपाईँ गएर खोज्नुहोस् त्यो नगरपालिकामा, त्यो नगरपालिकाबाट अहिलेसम्म देखा पर्ने काम कहीँ भएको छैन, कहीँ कतै पाउनुहुन्न तपाईँले।
उहाँहरूको भनाइअनुसार स्वास्थ्यमा यति काम गरे, शिक्षामा यति काम गरे, योहरू कुरा के हो फेरि?
त्यो रेकर्ड लिनुहोस् गएर, तपाईँ रेकर्ड लिनुहोस्, नभए तपाईँलाई म निमन्त्रणा दिन्छु, आउनुहोस् तपाईँ धनुषा धामको हस्पिटल आउनुहोस्, भिजिट गराउँछु।
हजुर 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 एकदम।
बनेको बिल्डिङ चर्किरहेछ, टुटिरहेछ, संरक्षणको सट्टा टुटिरहेछ, पुरै भत्किरहेछ।
हजुर
तपाईँ आउनुहोस् एक दिन हेर्नुहोस्। न स्वास्थ्यमा केही काम भएको छ, न शिक्षामा भएको छ। नगरपालिकाको गेट अगाडि छ मावि स्कुल,
हजुर।
त्यो मावि स्कुलको दुर्दशा गएर त्यहाँ हेर्नुहोस्, शिक्षाको अवस्था त्यस्तो स्थिति छ हैन।
अब चाहिँ यो अहिलेसम्म केही भएन, अब आगामी के गर्नुहुन्छ तपाईँहरू? यस्तो शान्तिपूर्ण रेलीले, शान्तिपूर्ण आन्दोलनले भएन भने आगामी के कस्तो काम गर्नुहुन्छ?
अनि हामी चाहिँ हाम्रो धारणा हो हामी शान्तिपूर्ण नै आन्दोलन गर्ने हैन।
हजुर
अब त्यसमा चाहिँ अहिले हामी 9वटा वडामा अन्तर्क्रिया कार्यक्रम, भेटघाट कार्यक्रम या हाम्रो जे माग छ त्यो माग हामी जनतामा लगिरहेका छौँ हैन। अब फेरि त्यो 9वटा वडाको कार्यक्रम सकिसकेपछि त्यसपछि फेरि एकचोटि नगरपालिकामा हामी धरना कार्यक्रम, तालाबन्दी कार्यक्रम राख्छौँ। लामो गर्दैनौँ, किनभनेदेखि काम पनि डिस्टर्ब हुन्छ, जनताको काम डिस्टर्ब नहुने गरी हामी फेरि नगरपालिकामा तालाबन्दी गर्छौँ, धरना राख्छौँ।
हजुर।
अनि सुनवाई हुँदैन भनेदेखि त्यसको फेरि निरन्तरता हामी चाहिँ अब के के विधि प्रक्रिया अपनाउनु पर्छ त्यो हामी गर्छौँ। तर हामीलाई विश्वास छ जनताको दबाबले नगरपालिकाले कामहरू गर्छ होला।
अनि एउटा कुरा, उहाँको कार्यकालमा यदि यो काम भएन भने आगामी कस्तो मेयर चाहिएको हुन्छ फेरि?
जस्तो हामीलाई लागिरहेछ। जनताले रुचाएको मेयर त चाहिन्छ नि त।
अनि तपाईँ फेरि लड्नुहुन्छ?
म त अब पार्टीले टिकट दियो भने म लड्छु, एकदम पार्टीले टिकट दियो भने म लड्छु
लड्नुहुन्छ त्यहाँको लागि? हजुर। अनि त त्यसपछि तपाईँ के गर्नुहुन्छ?
हैन। मैले चाहिँ चुनाव लड्नुभन्दा अगाडि पनि एउटा घोषणापत्र मैले जारी गरेको थिएँ।
हजुर।
त्यो घोषणापत्रमा मैले स्पष्टै भनेको थिएँ, पहिलो मेरो प्राथमिकता, अब चुनाव अहिले 2 वर्ष छ, अहिले त भनी नहालौँ होइन, अब जनताले जिताउँछ जिताउँदैन, पार्टीले टिकट दिन्छ दिँदैन होइन, अनि इच्छा त कसलाई हुँदैन, इच्छा त छँदैछ होइन, इच्छा त छँदैछ, तर पार्टीले अब टिकट दिन्छ दिँदैन त्यो त्यति बेला पार्टीले डिसिजन गर्ने कुरा हो होइन।
छ अहिले त्यो। हजुर हजुर। होला नि, तपाईँको इच्छा होला नि यो काम गर्ने। हजुर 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 हजुर
तर मैले जितेँ भनेदेखि त्यो धनुषा धाम नगरपालिका धार्मिक स्थल, पर्यटकीय स्थल छ होइन।
हजुर
पहिलो प्राथमिकता भनेको त्यो त्यहाँ पर्यटकलाई कम्तीमा एक दिन त्यहाँ घुमाउने या त्यहाँ रोक्न सकिने के के कार्यक्रम गर्न सकिन्छ, वनलाई जोडेर, धनुष मन्दिरलाई जोडेर या अरू ठाउँहरूलाई जोडेर त्यो पर्यटकको हिसाबले चाहिँ पूर्वाधार निर्माण गर्छु, पहिलो कुरा।
हजुर।
अर्को सबभन्दा प्रमुख स्वास्थ्य र शिक्षामा चाहिँ मेरो पहिलो प्राथमिकता हुन्छ। स्वास्थ्य किनभनेदेखि शिक्षा बिना मान्छे चाहिँ अहिलेको जे स्थिति छ देशमा, शिक्षा दिनानुदिन खस्किँदै गइरहेछ, अवस्था एकदम खस्किँदै गइरहेछ।
देशको अवस्था शिक्षामा धेरै खराब छ एकदम।
त्यही भएर शिक्षामा मेरो चाहिँ पहिलो प्राथमिकता हुनेछ, स्वास्थ्यमा पनि पहिलो प्राथमिकता हुनेछ र उत्पादनको लागि यो क्षेत्र कृषिको जुन किसानै किसानको क्षेत्र, कृषिको भूमि योग्य जमिन जुन छ, कृषिमा चाहिँ मेरो पुरै प्राथमिकता भएर सिँचाइमा कृषिमा चाहिँ जोड हुन्छ मेरो होइन। जनतालाई जीवनसँग जोड्न सकिने जे आवश्यक चिजहरू छ, खानेपानी, त्यसपछि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका चिजहरूमा चाहिँ मुख्य हाम्रो प्राथमिकता हुन्छ र जनतालाई महसुस हुने गरी कार्यक्रम हामी गर्छौँ।
अब चाहिँ तपाईँको माओवादी पार्टीबाट तपाईँको माओवादी पार्टीको अध्यक्षले चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ अहिले तराई मधेसमा अभियान कार्यक्रमहरू विभिन्न ठाउँमा चाहिँ उहाँ आफै गएर कार्यक्रम चलाइराख्नु भएको छ। के छ यो कार्यक्रम पछाडिको उद्देश्य के छ?
यस्तो छ, हाम्रो चाहिँ जनतामा कार्यक्रम जानुको मुख्य यो अभियानको अहिले भर्खरै तराई मधेस अभियान सम्पन्न भएको छ।
हजुर हजुर।
मध्य पहाडी राजमार्ग अभियान सुरु यो 1 गते सुरु भइरहेछ भर्खरै, अब केही दिनपछि होइन।
सुरु भइरहेछ। हजुर।
अब यसको मुख्य उद्देश्य जनतासँग हामी नेता कार्यकर्ता जनतासँग पार्टीको सम्बन्ध बनाउने, सम्पर्क बनाउने र जनताको बिचमा हाम्रो चाहिँ के कमी कमजोरी छ, हामी के कमी कमजोरी, हाम्रो के कमी कमजोरी भयो पार्टीको नेताको, पार्टीको कार्यकर्ताको, र हामीले चाहिँ के सुधार गर्नुपर्ने हुन्छ एक।
हजुर।
अर्को जनताको आवश्यकता के छ, जनताको घरमै गएर उहाँसँग भलाकुसारी गर्ने, बुझ्ने, उहाँको कुरा लिने र जनतामै चाहिँ हाम्रो जे नीति छ, हाम्रो जे विधि छ, हाम्रो जे जनताको लागि गरेको कामहरू छ, त्यो जनतालाई गएर घर घरमा बुझाउने भन्ने चाहिँ मूल अभियान हो। यो तराई मधेस अभियानको जुन भर्खरै समापन भएको छ, यसले चाहिँ जनतामा ठुलो आशा पलाएको छ। त्यो दुईटा कारण हो। एउटा कारण नेताले स्वयं घरमा आएर, जनताको घरमा आएर, कार्यकर्ताको घरमा आएर कार्यकर्ताको जनताको गुनासो सुन्नु एक। अर्को हाम्रो नेताले चाहिँ यो अहिलेको जे देशको गतिविधि छ, राष्ट्रको गतिविधि छ, सरकारको गतिविधि छ, या त्यो गतिविधिको बारेमा जनतालाई प्रत्यक्ष भलाकुसारी भेटघाट हुने कुरा र हामीले चाहिँ माओवादी केन्द्रले जनताको पक्षमा गरेको कामहरू र अब आउने दिनमा गर्ने कामहरू पनि जनतासँग सम्बन्ध बनाएर सम्पर्क गरेर उहाँहरूलाई कन्भिन्स गरेर हामी चाहिँ हाम्रो पार्टीमा केन्द्रित हौ भनेर चाहिँ मुख्य उद्देश्य लिएर हाम्रो यो सङ्गठनात्मक अभियान हो। त्यसपछि यो जनसम्बन्ध अभियान हो। मलाई लाग्छ यो मध्य प्रदेशको सकेको छ, यसले जनतामा धेरै राम्रो प्रभाव रहेछ।
एउटा कुरा जोड्न चाहे यसमा, तपाईँको पार्टीको अध्यक्षजी चाहिँ पोस्टमा हुँदाखेरि आउनु हुँदैन जनताको घरमा, अहिले चाहिँ अभियानको बेला घर घरमै गएर अभियान गर्दै हुनुहुन्छ, जनतामा कहीँ न कहीँ यसको कुराहरू उठिरहेको छ।
यस्तो छ, पोस्टको बेला पनि आउनुहुन्छ, नआउने कुरा होइन, आउन त उहाँले अब कार्यक्रम भएको बेला आउनुहुन्छ, तर यो पनि बुझ्नुपर्छ नि त, पोस्टमा भएको बेला जति बेला अब नेतृत्वमा हुन्छ त्यो राज्यको हरेक चिजलाई सम्हाल्नु पर्ने हुन्छ, पार्टीलाई मात्रै होइन, जनताकै काम त्यो पनि यस्तो जनता
हजुर। जनताको जो कुरा छ कि उहाँ चाहिँ सरकार भइहाल्नु भयो, हामीहरूलाई हेर्न आउनु भएन, त्यसपछि आउनुभयो, यो कुराहरू छ।
होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
हजुर
जनताले उहाँ सरकारमा भएर पनि जनता आवश्यक परेको बेला, बोलाएको बेला उहाँ कार्यक्रममा आउनुहुन्छ।
हजुर
हामी छौँ नि त, कतिपय कार्यक्रम उहाँ प्रधानमन्त्री भएकै बेला धेरै कार्यक्रमहरू गरेका छौँ, उहाँ आउनुहुन्छ, जनतासँग भेट्नुहुन्छ, जनताको जे आलोचना हुन्छ सुन्नुहुन्छ, माग जे हुन्छ त्यो सुन्नुहुन्छ।
हजुर
त्यस्तो छैन हाम्रो अध्यक्षमा अरू नेता जस्तो छैन, जनतासँग भेटेघाट नगर्ने, छलफलै नगर्ने या कार्यक्रममै नआउने भन्ने छैन उहाँको।
हजुर हजुर
उहाँसँग जानुहोस्, तपाईँ बस्नुहुन्छ भने सन्तुष्ट भएर आउनुहुन्छ, कम्तीमा कुरा राम्रोसँग सुन्नुहुन्छ र जवाब त्यसको सन्तुष्ट हुने गरी दिनुहुन्छ। एक अब रह्यो कुरा नआउने कुरा भन्दा पनि सरकारमा भएपछि सरकारको काम पनि जनताकै काम हो, सरकारको काम पनि त जनताकै काम हो।
हजुर हजुर
सरकारको पुरै काम छोडेर पुरै फिल्डमै चाहिँ बस्न त भ्याउँदैन। अब अहिले प्रतिपक्षीमा छ, सरकारमा छैन, होइन, फुर्सद पनि छ, सरकारको हिसाबले एक हिसाबले फुर्सद पनि छ, जनतामा जाने मौका पनि पाउनु भएको छ, होइन।
हजुर
अब सरकारमै भए पनि उहाँ आउनुहुन्छ, उहाँको त्यस्तो छैन। हाम्रो पार्टीको नेता कार्यकर्ताको त्यस्तो छैन, बोलाएको बेला या नबोलाएको बेला पनि उहाँले आफै प्लान बनाएर ल है हामी चाहिँ फलानु ठाउँ जाने, जनतासँग भेट्ने बिचबिचमा गरिरहनुहुन्छ। तपाईँ हाम्रो अध्यक्ष कमरेडको प्रचण्डजीको हेर्नुहुन्छ भने उहाँलाई बोलाएको बेला कार्यक्रमहरूमा आइरहनुहुन्छ, एकदम एकदम पुज्नुहुन्छ, त्योमा उहाँको कमी छैन, त्यो एकदमै हो।
हजुर जनताको माझ पुग्नुहुन्छ उहाँ। अब चाहिँ यो एउटा कुरा आएको छ कि राजावादीहरूको जो आन्दोलन हुनेवाला छ 15 गतेदेखि, जेठ 15 गतेदेखि, त्यसमा तपाईँहरूको कस्तो भूमिका छ? उहाँको भनाइअनुसार त्यो आन्दोलनलाई रोक्ने हिसाबले छ।
यस्तो छ कि त्यो राजावादीहरूको आन्दोलनै गलत छ मेरो बुझाइमा।
हजुर
किन गलत छ भने यो देशमा यति बलिदान गरेर वंशानुगत राजालाई चाहिँ फालिएको छ, हैन, जनतालाई स्वतन्त्रता दिएको छ, अधिकार दिएको छ।
हजुर
फेरि राजा आउनु भनेको मलाई लाग्दैन यो देशमा राजा आउँछ। अब राजासँग जोडिएको केही मान्छेहरू, उहाँहरूको सम्बन्ध भएको केही मान्छेहरू लहै लहैमा आफ्नो मनको भडास निकाल्दैछ, त्यसले चाहिँ त्यति ठुलो प्रभाव पार्छ भन्ने मलाई छैन।
हजुर विश्वस्त जनाएको छ कि राजा ल्याएर नै छोड्छु देशमा, त्यो सम्भव छ कतै?
त्यो हेर्ने अब म त्यो मलाई लाग्छ कि मरेको मान्छे जलाइसकेपछि यदि जिउँदो हुन्छ भने राजा पनि आउँछ, नभए मलाई विश्वास छैन राजा आउँछ, होइन। र जनता उसको पक्षमा समर्थन पनि छैन, किनभनेदेखि जनता त देखिसक्यो नि त, यो भाइ मारा राजा हो, राजाको छोरा यो के भन्छ ज्ञानेन्द्रको छोरा कस्तो ड्रगिस्ट भएर बसेको छ, यस्ता राजा कोही मन पराउँछ?
हजुर हजुर हजुर
कोही मन पराउँछ यो देशमा? मलाई लाग्दैन जनताले राजावादीहरूलाई समर्थन गर्छ र राजालाई फेरि ल्याऊ भनेर भन्छ, मलाई लाग्दैन। उनीहरूको अब पार्टीसँग राजासँग जोडिएको छ, आफ्नो हिसाबले कार्यक्रम गर्छ। यसमा विरोध गर्नुभन्दा पनि या सपोर्ट गर्नुभन्दा पनि, सपोर्ट त हाम्रो हुँदै हुँदैन, रोक्ने काम भन्दा पनि हामी जनतासँग छलफल गर्छौँ।
रोक्ने कामहरू गर्नुहुन्छ।
के को लागि चाहियो राजा?
हजुर हजुर
के को लागि चाहियो राजा? राजा हुँदैमा यो देशमा के भएको थियो र?
आवश्यकता छ राजाको?
छैन, अहिले आवश्यकतै छैन, आवश्यकतै छैन राजाको। मलाई लाग्दैन राजावादीहरूको सपोर्टमा जनता छ र जान्छ।
हजुर।
त्यो आन्दोलन सफल पनि हुँदैन र उनीहरूको अस्ति नै हेर्नु हो नि त तिनको
अनि आन्दोलनमा चाहिँ गाउँ गाउँदेखि घर घरबाट मान्छेहरूलाई जो आन्दोलनमा लगेको छ त्योहरू
त्यो जाँदैन। तपाईँ उसको सहभागिता हेर्नुहोस् न कति हुन्छ, जाँदैन।
हजुर कस्तो भूमिका निर्वाह गर्नुहुन्छ त्यो 15 गतेको तपाईँहरू?
हामी भूमिका निर्वाह गर्नु, हामी कस्तो भूमिका निर्वाह गर्नु?
तपाईँहरूको त
उनीहरूले चाहिँ आफ्नो मास लान्छ, हामीले चाहिँ जनताको बिचमा जान्छौँ। राजावादी आवश्यक, राजा छ आवश्यक छैन, आवश्यकतै छैन।
जनताको प्रतिक्रिया लिनुहुन्छ तपाईँहरू?
जाँदै जनता जाँदै जाँदैन। तपाईँ हेर्नु होला 15 गतेदेखिको आन्दोलन कस्तो हुन्छ, उनीहरू कति सहभागिता हुन्छ। हाम्रो पनि थियो कार्यक्रम काठमाडौँमा, सहभागिता हेर्नुभयो होला।
हजुर हजुर
उनीहरूको पनि थियो कार्यक्रम काठमाडौँमा, जुन दिन तिनकुनेमा घटना भयो, कति सहभागिता थियो।
हजुर।
उनीहरूको समर्थनमा जनता छैन, स्पष्ट हुनुहोस्। त्यो जाँदा पनि जाँदैन र उनीहरूको समर्थन पनि गर्दैन जनता।
अब चाहिँ तपाईँको पार्टीहरूले कस्तो काम गर्नुपर्नेछ अबको लागि?
अबको लागि हामीले चाहिँ जनताको बिचमा गएर जनताको जे जायज मागहरू छ त्यो जायज मागहरू प्रतिपक्षीको भूमिकामा रहेर काम गर्नुपर्नेछ एक।
हजुर
अर्को हाम्रो पार्टीकै हिसाबले, आन्तरिक पार्टीको हिसाबले सदस्यता नवीकरण, सङ्गठन निर्माण, सम्मेलनहरू चाहिँ अहिले अभियानहरू आएको छ, त्यसमा हामी लागि परेका छौँ। र हाम्रो पार्टी देशैभरिमा जबस मोर्चाको सङ्गठनहरूको सम्मेलन कार्यक्रमहरू गरिरहेछ, जनतासँग सम्बन्ध जोड्ने कार्यक्रमहरू र सत्तामा रहेका जे गतिविधिहरू छन्, गलत गतिविधिहरू, त्यो गलत गतिविधिहरूलाई भण्डाफोर गरेर जनतामा लाने कार्यक्रम हाम्रो छ। हामी त्यहीमा लागेका छौँ।
सफल पार्नुहुन्छ यो कार्यक्रमलाई?
एकदम सफल हुन्छ, त्यसमा केही छैन।
अब चाहिँ यहाँसँग धेरै कुराकानी भयो, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ यहाँ आम जनसमुदायको लागि?
आम जनसमुदायको लागि मेरो भनाइ के हो भनेदेखि मूलत पहिला यो धनुषाधाम नगरपालिकामा जे अनियमितता छ, भ्रष्टाचार छ, बेतिथि छ, त्यसलाई चाहिँ सच्याउनु पर्छ।
हजुर
त्यसको लागि जनताले चाहिँ आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ, त्यसको विरुद्धमा लाग्नुपर्छ र नगरपालिकाले चाहिँ जायज माग सम्बोधन गर्नुपर्छ भन्ने मेरो भनाइ हो, यो पार्टीको तर्फबाट पनि हो। अर्को अब यो पार्टीको हिसाबले भन्नुहुन्छ भनेदेखि देशैभरिमा अहिलेको यो परिवर्तन, देशको आमूल परिवर्तन बलिदानबाट आएको परिवर्तन हो। माओवादीको बलिदान या त्यसपछिको आन्दोलनहरू, मधेस आन्दोलन या जनआन्दोलनको परिणाम हो। यो देशमा अहिलेको सङ्घीयता, समानुपातिक, समावेशी, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनमा परेका समुदायहरूको, वर्गहरूको अधिकार जुन भेटिएको छ, यो माओवादी र जनआन्दोलन र मधेस आन्दोलनको यी आन्दोलनहरूको बाट आएको आन्दोलन हो।
हजुर,
यसको पक्षमा अहिले देशमा फेरि पनि सङ्घीयता, समानुपातिकहरू, राजावादीहरूले या पश्चगामी शक्तिहरूले सङ्कटमा पार्ने गरी चाहिँ जुन कुरा उठाइरहेछ त्योबाट सचेत भएर त्यसलाई प्रतिरोध गर्नुपर्छ। हो, अहिले चाहिँ नीति विधि छ र नेतृत्व चाहिँ गलत नेतृत्वको कारणले देशमा जुन गतिविधि भ्रष्टाचारहरू भइरहेको छ त्यसको विरुद्धमा उठ्नुपर्छ र हाम्रो पार्टीले चाहिँ प्रतिपक्षीको भूमिका, मजबुत प्रतिपक्षीको भूमिका निर्वाह गर्नुहुन्छ र हामीले चाहिँ जनताको बिचमा गएर जनताको जे जायज कुराहरू छ त्यसलाई चाहिँ हामी सम्बन्ध बनाएर जनतासँग हातेमाले गरेर चाहिँ हामी कार्यक्रमहरू गर्छौँ भन्ने हाम्रो पार्टीको अभियानै हो अहिले।
धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीको धनुषा जिल्ला संयोजक दिपक यादवजी। उहाँसँग आज हामी धेरै कुराकानी गरियो पार्टीगत धनुषाधाम नगरपालिकाको विषयमा। यसै गरी यति बेला हामी बिदा चाहन्छौँ। हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।